हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु र यस धरान आर्ट समाज हङकङले जुन आयोजना गरेको हाम्रो निमा साँझ विथ भिजन ब्यान्ड भन्ने लाइभ कार्यक्रम म्युजिकल रहेको छ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म यस आजको निमा साँझ कार्यक्रमको प्रमुख जुन कार्यक्रम रहेको छ त्यसको सभा अध्यक्ष तथा अध्यक्षको स्थानमा बसिदिनु हुन म यस हाम्रो धरान आर्ट समाज हङकङका अध्यक्ष श्रीमान आनन्द कुमार गौतमलाई अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र म सबैलाई ताली मारेर स्वागत गरिदिन म हार्दिक अतिथिको आसन ग्रहणपछि म विशेष अतिथिको आसन ग्रहण गराउन गइरहेको छु र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी
ज्यूहरू, र हङकङमा रहेका समाजसेवीज्यूहरू, बुद्धिजीवीज्यूहरू, पत्रकारज्यूहरू र हाम्रा हङकङका व्यवसायीज्यूहरू र हङकङमा रहनुहुने सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
धन्यवाद। आज यस धरान आर्ट समाज यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण निवासी लगायत मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासंघको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
यहाँ सभामा पाल्नुभएका विशिष्ट पाहुनाहरू,
यादमा हुन्छु। जहाँ जान्छु तिमीलाई नै पाउँछु, जहाँ पुग्छु तिम्रै यादमा हुन्छु। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। या त कुनै भ्रम हो।
मलाई माया गर्ने थियो, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। चाडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रात नै भए पनि लड्दै आएँ घर। ढोका खोल न दोस्ती आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आसुसुसु। ढोका खोल न दोस्तीकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति झोक्न सकेको कुकुरको झुल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोले तिमीलाई के भइगयो गर्यो? गफ गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आधा रात भयो।
तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मगमग जस्तो तिम्रो चौबन खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चली बुवाको हो कि तिम्रो परेली गाई जस्तो लक्षण तिम्रो मयूर पङ्खे कपाल, भालुको जस्तो पछि लाग्यो कुकुरको भयो हाल। कति फुट्यो म जहिले कराउँछु।